नमस्कार साथीहरू, ल स्वागत छ। आज चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 को ऐनको बारेमा के के छ व्यवस्था पढ्छौँ है त। आज हाम्रो यसको स्थानीय सरकार सञ्चालन ऐन प्रमाणीकरण कहिले भएको हो भनेर सोध्यो भने चाहिँ यसको 2074 6 महिना 29 है, 74 साल असोज 29 गते प्रमाणीकरण भएको हो यो, हैन। अब यसमा अरू के के व्यवस्था छ हेरौँ है त। परिच्छेद 1 मा छ। परिच्छेद 1 मा चाहिँ प्रारम्भिक भनेर छ। प्रारम्भिकमा चाहिँ अब संक्षिप्त नाम, यसको ऐनको नाम यो हो भनेर छ। अनि यस्तै यो विशेष प्रसङ्गले अर्को अर्थ नलागेमा यसको अध्यक्ष भनेको को हो, उपप्रमुख भनेको को। अध्यक्ष भन्नाले गाउँपालिकाको अध्यक्ष भयो, उपप्रमुख भन्नाले गाउँ नगरपालिकाको उपप्रमुख सम्झिनु पर्यो, उपाध्यक्ष भन्नाले चाहिँ गाउँपालिकाको उपाध्यक्ष सम्झिनु पर्ने हुन्छ है। यसरी भनेको छ। यो चाहिँ यसमा चाहिँ यही यस्तै कुराहरू मात्रै छ। अनि प्रमुख प्रशासकीय अधिकृत भन्नाले दफा 84 बमोजिमको प्रमुख प्रशासकीय अधिकृत बुझ्नुपर्छ भनेर। त्यस्तै कार्यपालिका भन्नाले गाउँ कार्यपालिका तथा नगर कार्यपालिका सम्झिनुपर्छ। अनि गाउँपालिका भन्नाले भनेर छ। त्यस्तै गाउँसभा भन्नाले संविधानको धारा 222 को उपधारा 1 बमोजिमको गाउँसभा सम्झिनुपर्छ। जिल्ला समन्वय समिति भनेको संविधानको धारा 220 को उपधारा 3 बमोजिमको जिल्ला समन्वय समिति। अनि जिल्ला सभा भन्नाले संविधानको धारा 220 अन्तर्गतको उपधारा 1 बमोजिमको भनेको छ। त्यसरी भनेको छ। यसमा अब यहाँ भन्दा नि परिच्छेद 2 मा जाउँ हामी। परिच्छेद 2 मा के छ भने परिच्छेद 2 मा गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या, सिमाना र केन्द्रको बारेमा छ है। गाउँपालिकाको नगरपालिकाको सङ्ख्या अनि सिमाना र केन्द्र। अब यहाँ 3 नम्बरमा छ गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना। सङ्ख्या र सिमाना हैन, गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र 4 किल्ला खोलेको सिमानाको निर्धारण संविधानको धारा 295 को उपधारा 3 बमोजिम हुनेछ भनेको छ। त्यस्तै नेपाल सरकारले उपदफा बमोजिम निर्धारण भएको गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या वा सिमाना, जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक क्षमता, प्राकृतिक स्रोत साधनको उपलब्धता, भाषिक, सांस्कृतिक र सामुदायिक बनौटको आधारमा उपदफा 3, 4 को अधीनमा रही हेरफेर गर्न सक्नेछ भनेको छ। त्यस्तै एक जिल्ला गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी सङ्ख्या वा सिमाना हेरफेर गरिने छैन। अर्को जिल्लामा पर्ने गरी सङ्ख्या र सिमाना हेरफेर गर्न छैन भनेको छ। त्यस्तै गाउँपालिका वा नगरपालिकाको सङ्ख्या वा सिमाना हेरफेर गर्नु परेमा त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका तथा नगरपालिकाको सभामा तत्काल कायम रहेका सङ्ख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनुपर्छ। त्यस्तै त्यो प्रस्ताव चाहिँ 15 दिनभित्र प्रदेश सरकारले सो प्रस्ताव बमोजिम गाउँपालिका वा नगरपालिकाको सङ्ख्या वा सिमाना हेरफेर गर्न नेपाल सरकारलाई सिफारिस गर्न सक्छ हैन। त्यस्तै गाउँपालिका वा नगरपालिकाको सङ्ख्या र सिमाना हेरफेर गर्नुपर्ने भएमा, गाउँपालिका अथवा नगरपालिकाको सङ्ख्या र सिमाना हेरफेर गर्नुपर्ने भएमा गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मितिभन्दा है, त्यो निर्वाचन हुने मितिभन्दा कम्तीमा 1 वर्ष अगाडि नै गरिसक्नुपर्ने हुन्छ। त्यस्तै अब 4 नम्बरमा छ गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र। अब यसमा नाम र केन्द्रमा हेर्ने, नेपाल सरकारले प्रदेश सरकारको परामर्शमा गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र तोक्नेछ भनेको छ। त्यस्तै गाउँपालिका तथा नगरपालिका केन्द्रको आवश्यक पर्ने जग्गाको क्षेत्रफल, न्यूनतम मापदण्ड नेपाल सरकारले निर्धारण गरे बमोजिम नै हुनेछ। त्यस्तै गाउँपालिका वा नगरपालिकाको नाम केन्द्र हेरफेर गर्नु परेमा अथवा त्यो सम्बन्धित सभामा, त्यो गाउँपालिकाको सभामा कायम रहेका सङ्ख्याको 2/3 बहुमतले पारित गरेको प्रस्ताव कार्यपालिकाले प्रदेश सरकार मार्फत नेपाल सरकारलाई पठाउनु पर्ने हुन्छ है। उसले चाहिँ 2/3 बहुमतले पारित गरेर प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनु पर्ने हुन्छ। प्राप्त भएको प्रस्ताव चाहिँ नेपाल सरकारले उपयुक्त लागेमा देखेमा चाहिँ नगरपालिकाको नाम केन्द्र हेरफेर गर्न सक्छ। त्यस्तै पहिलो निर्वाचन भएको मितिले 6 महिनाभित्र सम्बन्धित सभाबाट तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतबाट प्रस्ताव पारित गरी एक पटकका लागि गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्न नेपाल सरकारमा सिफारिस गरेमा नेपाल सरकारले सो सिफारिस बमोजिम नाम वा केन्द्र हेरफेर गर्नुपर्नेछ भनेको छ। त्यस्तो। अनि कुनै गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर भएमा सोको जानकारी प्रदेश सरकारलाई दिनुपर्ने हुन्छ है।
त्यस्तै कुनै गाउँपालिका वा नगरपालिकाको नाम अर्को गाउँपालिका वा नगरपालिकाको नामसँग मिल्न गएमा नेपाल सरकारले प्रदेश सरकार मार्फत सम्बन्धित गाउँपालिका वा नगरपालिकालाई त्यस्तो नाम परिवर्तन गर्न भनेर सुझाव दिन सक्छ। त्यस्तै हामी 5मा जाउँ, वडाको सङ्ख्या, सिमाना र केन्द्र है। वडाको सङ्ख्या, सिमाना र केन्द्र। अब के भने नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकामा रहने वडाको सिमाना र सङ्ख्या निर्धारण गर्छ, त्यो नेपाल सरकारले गर्ने भयो। त्यो बमोजिम हैन वडाको सङ्ख्या निर्धारण गर्दा नेपाल सरकारले गाउँपालिकामा है, गाउँपालिका कम्तीमा 5 र बढीमा 21 है, गाउँपालिकामा कम्तीमा 5वटा वडा अनि बढीमा कतिवटा 21वटा है गाउँपालिकामा। र नगरपालिकामा कम्तीमा 9, ल हेर्नु गाउँपालिकामा कम्तीमा 5, नगरपालिकामा कम्तीमा 9 छ। त्यस्तै अब हाम्रो गाउँपालिकामा बढीमा 21वटा वडा हुनुपर्ने छ अनि तपाईँको नगरपालिकामा चाहिँ बढीमा 35 वटा हुनुपर्ने हुन्छ। बढीमा 35 भन्दा बढी गराउन पाइएन। गाउँपालिकामा 5 र 21, 5 कम्तीमा 21 बढीमा। त्यस्तै नगरपालिकामा कम्तीमा 9 र 35 बढीमा है। त्यस्तै अब सम्बन्धित वडाको सिफारिस देहायको आधारमा गर्छ भनेको छ। के केबाट भने जनसङ्ख्या तथा जनसङ्ख्याको वितरणको आधारमा गर्नुपर्ने भयो, भौगोलिक निरन्तरता अनुकूलताको, भाषिक सांस्कृतिक र सामाजिक विशिष्टता के छ, सेवा सुविधा अनि विद्यमान भौतिक पूर्वाधारको हेरेर अनि बल्ल त्यसको के गर्नुपर्ने भयो त अनि सङ्ख्या निर्धारण र सिमाना केन्द्र निर्धारण गर्नुपर्ने हो। त्यस्तै हामी 6मा जाउँ। 6मा चाहिँ वडाको सङ्ख्या र सिमाना हेरफेर गर्न सक्ने। नेपाल सरकारले दफा 5 बमोजिम, दफा 5 भनेको माथिको हामीले दफा यो 5 हो पढ्यौँ। अब दफा 6मा चाहिँ हाम्रो बमोजिम निर्धारण गरेको वडाको सङ्ख्या र सिमाना आवश्यकता अनुसार हेरफेर गर्न सक्नेछ। उपदफा 1 बमोजिम वडाको सङ्ख्या र सिमाना हेरफेर गर्दा दफा 5 को यति उल्लेखित आधारहरू अवलम्बन गर्नुपर्नेछ भनेर। त्यस्तै वडाको सङ्ख्या र सिमाना हेरफेर गर्न आवश्यक भएमा गाउँसभा वा नगरसभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित गरी प्रदेश सरकार मार्फत नेपाल सरकारलाई पठाउनु पर्नेछ, होइन त। त्यस्तै उपदफा 3 बमोजिम प्रस्ताव पारित भएमा नेपाल सरकारले 6 महिनाभित्र है, त्यो प्रस्ताव पारित भयो भने नेपाल सरकारले 6 महिनाभित्र त्यस्तो प्रस्ताव बमोजिम वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने हुन्छ। यदि त्यो सङ्ख्या र सिमाना हेरफेर गर्नुपर्दा गाउँपालिका र नगरपालिकाको निर्वाचन हुनुभन्दा कम्तीमा 1 वर्ष अगाडि गर्न सक्नुपर्नेछ भनेको छ है। यो अघि पनि आइसकेको छ। अनि त्यस्तै कुनै वडाको केन्द्र हेरफेर गर्न आवश्यक भएमा वडा समितिको परामर्शमा गाउँसभा वा नगरसभामा तत्काल कायम सङ्ख्याको 2/3 बहुमतले पारित गरी केन्द्र हेरफेर गर्न सक्नेछ। यो ऐन प्रारम्भ भएपछि पहिलो पटकका लागि गाउँसभा वा नगरसभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतले प्रस्ताव पारित गरी वडाको केन्द्र हेरफेर गर्न सकिन्छ। त्यस्तै उपदफा 7 बमोजिम वडाको केन्द्र हेरफेर भएमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले 35 दिनभित्र है सोको जानकारी प्रदेश सरकार र नेपाल सरकारमा पठाउनु पर्नेछ। वडाको केन्द्र हेरफेर भयो भने त्यो हेरफेर भएको गाउँपालिकाको नगरपालिकाको सभाले भएको 35 दिनभित्र प्रदेश सरकार र नेपाल सरकारलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै अन्यत्र जेसुकै लेखा भए पनि नेपाल सरकारले गाउँपालिका वा नगरपालिका कुनै वडालाई सिमाना जोडिएको अर्को गाउँपालिका वा नगरपालिकामा समावेश गर्न सक्नेछ, नेपाल सरकारले गर्न सक्नेछ भनेर। त्यस्तै दफा 7मा छ गाउँपालिका वा नगरपालिका एक आपसमा गाभिन सक्ने भनेको छ दफा 7। कुनै जिल्लाभित्रका आपसमा सिमाना जोडिएका दुई वा सोभन्दा बढी नगरपालिका वा नगरपालिका गाउँपालिका नगरपालिका र गाउँपालिकामा चाहेमा सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतबाट है एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्नेछ। त्यो पारित गर्दा त्यो एक आपसमा गाभिएको कायम हुने गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सिमाना, सङ्ख्या तथा केन्द्र समेतको विवरण खुलाई प्रदेश सरकारलाई पठाउनु पर्ने हुन्छ हैन। गाउँपालिका वा नगरपालिका एक आपसमा गाभिन सक्ने भनेको दफा 7मा छ है। अनि त्यस्तै हामी यहाँ के भनेको छ भने उक्त विवरण सही प्रस्ताव पारित भएमा प्रदेश सरकारले त्यस्तो प्रस्ताव आर्थिक तथा सामाजिक पक्ष विश्लेषण गरी कति दिनभित्र त 30 दिनभित्र नेपाल सरकारलाई सिफारिस गर्नुपर्ने हुन्छ। त्यस्तै त्यो सिफारिस नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकालाई एक आपसमा गाभ्ने निर्णय गरेमा त्यस्तो गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सङ्ख्या तथा सिमाना केन्द्र समेत तोक्नेछ, सरकारले तोक्नुहुन्छ है। त्यस्तै हामी दफा 8मा जाउँ। दफा 8मा के छ? नगरपालिकाको वर्गीकरण। नगरपालिकाको वर्गीकरण भनेको छ दफा 8मा।
नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरी दिएका शर्त तथा सुविधा पूरा गरेको आधारमा नगरपालिका। नगरपालिकाको वर्गीकरणमा छ, नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरी दिएको शर्त सुविधा पूरा गरेको आधारमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका घोषणा गर्छ। त्यस्तै अब दफा 8 को कमा छ नगरपालिका है। नगरपालिकाको बारेमा के छ त? हिमाली जिल्लाको हिमाल क्षेत्रमा कम्तीमा 10,000 स्थायी बासिन्दा हुनु पर्यो। त्यस्तै अब हिमाली जिल्लाको पहाडी क्षेत्र अथवा पहाडी जिल्लामा हो भने कम्तीमा कति हुनु पर्यो त? 40,000 हुनु पर्यो। अनि भित्री मधेसको जिल्ला हो भने कम्तीमा 50,000 हुनु पर्यो। त्यस्तै तराईको जिल्ला हो भने कम्तीमा 75,000 र काठमाडौँ उपत्यकाभित्रको जिल्ला हो भने कम्तीमा 1 लाख बासिन्दा हुनु पर्यो। के को लागि? नगरपालिका हुनको लागि है त। अब त्यस्तै अब हामी अर्को कन्डिसन के के हुनु पर्यो होइन, त्यो चाहिँ जनसङ्ख्या भयो। अब यहाँ 2 मा छ पछिल्लो 5 वर्षको औसत है। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रको भए नगरपालिका हुनको लागि कति हुनु पर्यो त? 5 वर्षको है। पछिल्लो 5 वर्षको औसत वार्षिक आय चाहिँ 1 करोड रुपियाँ हुनु पर्यो हिमाली क्षेत्रमा हो भने। अन्य जिल्लामा भए कम्तीमा 3 करोड रुपियाँ के हुनु पर्यो? पछिल्लो 5 वर्षको औसत आय कति हुनु पर्यो त? 5 करोड हुनु पर्यो। अरू हो भने हिमालीमा हो भने कति हुनु पर्यो? 1 करोड हुनु पर्यो। ओ सरी, यहाँ 3 करोड हुनु पर्यो भन्ने छ। अनि के अरे 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रकोमा भए कम्तीमा 1 करोड रुपियाँ र अन्य जिल्लामा भए कम्तीमा 3 करोड रुपियाँ है, 3 करोड रुपियाँ। अनि त्यस्तै सडक, पेटी, विद्युत, खानेपानी, सञ्चार तथा अन्य न्यूनतम सहरी सुविधा भएको हुनु पर्यो। त्यस्तै फोहोर मैलाको व्यवस्थापन तथा ल्यान्डफिल हुनु पर्यो। प्रत्येक वडामा तोकिए बमोजिमको खुल्ला क्षेत्र हुनु पर्यो। अर्को एकदम महत्त्वपूर्ण कुरा भनेको यो हो, कम्तीमा 25 शैय्याको अस्पताल हुनु पर्यो है नगरपालिका हुनको लागि। त्यसरी विश्राम स्थल, सार्वजनिक शौचालय, खानेपानी तथा सरसफाइको व्यवस्था, बैंकिङ तथा वित्तीय संस्थाको सेवा भएको हुनु पर्यो। अनि सामुदायिक भवन तथा सभा हल, बजार क्षेत्र भएको, पशु वधशाला भएको, शवदाह स्थल भएको। अनि त्यस्तै अब हामी यो दफा 8 को खमा जाउँ, उपमहानगरपालिकामा बारेमा छ। उपमहानगरपालिका हुनलाई कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो। त्यस्तै पछिल्लो 5 वर्षको औसत आन्तरिक आय कम्तीमा 25 करोड रुपियाँ भएको हुनु पर्यो। पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय, वार्षिक औसत आन्तरिक आय चाहिँ 25 करोड रुपियाँ भएको हुनु पर्यो। कम्तीमा 100 शैय्याको एक अस्पताल सहित कम्तीमा 200 शैय्याको अस्पताल सुविधा भएको हुनु पर्यो। 100 शैय्याको चाहिँ एउटा अस्पतालमा मात्र 100 शैय्याको हुनु पर्यो, बाँकी सबै भनेको 200 शैय्याको अस्पताल सुविधा चाहिँ त्यो उपमहानगरपालिकामा हुनु पर्यो। त्यस्तै फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली हुनु पर्यो, सभा हल भएको हुनु पर्यो, राष्ट्रिय स्तरको रङ्गशाला, व्यायामशाला तथा कभर्ड हल भएको हुनुपर्छ। त्यस्तै विद्युत, खानेपानी र सञ्चार सेवाको उपलब्धता भएको हुनु पर्यो। नगरभित्रका प्रमुख सडकहरू पक्की हुनु पर्यो। त्यस्तै उच्च स्तरीय शिक्षा, प्राविधिक शिक्षाको सुविधा हुनु पर्यो। अनि सार्वजनिक उद्यान र नगरसभाको व्यवस्था भएको, आधुनिक पशु वधशाला र व्यवस्थित शवदाह स्थल, सार्वजनिक प्रयोगको स्थल भवनहरू अपाङ्ग मैत्री हुनु पर्यो, भौतिक रूपमा पहुँचयोग्य हुनु पर्यो। त्यस्तै पर्यटकीय स्तरको होटल, मोटल तथा रिसोर्ट हुनु पर्यो। नगरपालिकालाई तोकिएको अन्य पूर्वाधार भएको हुनु पर्यो, तोकिए बमोजिमको अन्य सहरी सुविधा हुनु पर्यो। त्यस्तै अब दफा 8 को गमा छ महानगरपालिका हुनलाई के कति चाहिन्छ? कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो। त्यस्तै पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपियाँ हुनु पर्यो। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपियाँ भएको हुनु पर्यो। त्यस्तै टर्मिनल सहितको बस पार्क, पार्किङका लागि पर्याप्त सुविधा, सबवे तथा सडक पेटी भएको हुनु पर्यो। सहरी परिवहनको सुविधा तथा अपाङ्ग मैत्री सार्वजनिक सवारी सुविधा भएको हुनु पर्यो। अनि त्यस्तै कुल सडक लम्बाइको कम्तीमा 75% सडकहरू पक्की भएको हुनु पर्यो। अनि स्नातकोत्तर तहसम्म अध्ययन संस्था भएको, यो भनेको मास्टरसम्म चाहिँ अध्ययन गराउने संस्था भएको हुनु पर्यो। त्यस्तै विशेषज्ञ सेवासहित अस्पताल 100 शैय्याको कम्तीमा एक साधारण अस्पताल सहित कम्तीमा 500 शैय्याको अस्पताल सुविधा भएको हुनु पर्यो।
है। विशेषज्ञ सेवा सहितको 100 शैय्याको अस्पताल र कम्तीमा एक साधारण अस्पताल सहित कम्तीमा 500 शैय्याको अस्पताल सुविधा भएको हुनु पर्यो। व्यवस्थित तरकारी तथा फलफुल, सपिङ महलहरू भएको, अन्तर्राष्ट्रिय स्तरको खेलकुद सञ्चालन रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको आवागमनमा सहज पहुँच भएको, अन्तर्राष्ट्रिय स्तरको सभा हल तथा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थल भएको अनि सङ्ग्रहालय पनि भएको हुनु पर्यो। त्यस्तै अर्को छ प्राविधिक शिक्षालय भएको, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा, आफ्नो क्षेत्रभित्र रहेका विशेष महत्त्वपूर्ण सम्पदाको संरक्षण भएको, पर्याप्त मनोरञ्जन स्थल, बाल उद्यान र ज्येष्ठ नागरिक मनोरञ्जन स्थल, नाच घर, त्यस्तै सहर र हरियाली तथा सौन्दर्य भएको हुनु पर्यो। त्यस्तै दफा 9 मा छ सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने भनेको छ। प्रदेश सरकारले कुनै गाउँपालिका वा नगरपालिका ऐतिहासिक महत्त्व, पुरातात्विक वस्तु, कला वा सांस्कृतिक संरक्षण वा पर्यटन प्रवर्धन गर्न उपयुक्त देखेमा त्यस्तो लागि मापदण्ड तोकी कुनै गाउँपालिका, नगरपालिका वा सोको कुनै क्षेत्रलाई चार किल्ला खोली सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्नेछ। अब त्यसको लागि चाहिँ अब घोषणा भयो भने त्यो राम्रो कुरा हो भने अब त्यसको बजेट चाहिँ प्रदेश सरकारले विशेष कार्यक्रम बजेटहरू त्यसमा राख्न सक्ने भयो है। अनि त्यस्तै अब हामी दफा 10 मा जाउँ। नेपाल राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने। नेपाल सरकारले दियाएको विषयमा भएको निर्णयको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने छ। जस्तो गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या, सिमाना निर्धारण तथा सोको हेरफेर भयो भने नेपाल राजपत्रमा प्रकाशित गर्नु पर्यो। गाउँपालिका तथा नगरपालिकाको नाम चेन्ज भयो भने, त्यस्तै गाउँपालिका तथा नगरपालिकाको वडा सङ्ख्या, चार किल्ला खुलेको सिमाना निर्धारण, वडाको केन्द्र त्यस्तो भयो भने, गाउँपालिका तथा नगरपालिका एक आपसमा गाभिने भएमा, अनि नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिकाको घोषणा। त्यस्तै अब परिच्छेद 3 मा छ हाम्रो गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार है। अब काम, कर्तव्य र अधिकारमा चाहिँ अब 11 मा छ गाउँपालिका तथा नगरपालिकाको अधिकार के छ। गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार संविधानको अनुसूची 8 मा उल्लेख भए बमोजिम हुनेछ। त्यस्तै उपदफा 1 को सर्वमान्यता प्रतिकूल असर नपर्ने गरी गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य, अधिकार दियाए बमोजिम हुनेछ भनेछ। त्यस्तै यसमा के के हुनेछ त भने कमा छ के छ नगर प्रहरी। नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन हैन, दियाएका कार्यमा सहयोग पुर्याउनका लागि गाउँपालिका वा नगरपालिकाको नीति, कानुन, मापदण्ड, निर्णय कार्यान्वयन, गाउँपालिका नगरपालिकाको सम्पत्तिको सुरक्षा हैन। पहिला नगर प्रहरीले के के गर्ने भयो त्यहाँ हैन। पहिला एउटा नगर प्रहरीको छ, त्यसमा अब स्थानीय स्तरमा सुरक्षा हुने सभा समारोह, परम्परा, चाडपर्वको सुरक्षा, स्थानीय बजारको पार्किङ स्थलको रेखदेख त्यो गर्ने भयो हैन। यहाँ भित्रको त्यति इम्पोर्टेन्ट छैन। अनि अब तपाईँ खमा के छ, खमा चाहिँ सहकारी संस्था सम्बन्धी छ है। सहकारी संस्था सम्बन्धी स्थानीय नीति बनाउने, कानुन, मापदण्डको निर्माण, कार्यान्वयन, नियमन, त्यस्तै सम्बन्धित गाउँपालिका तथा नगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्था दर्ता, अनुमति, खारेज, विघटन, सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी स्थानीय मापदण्ड निर्धारण, अनि त्यस्तै अब सहकारी सम्बन्धी राष्ट्रिय, केन्द्रीय, विषयगत, प्रादेशिक, स्थानीय सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्ने भनेर। अनि यो स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि गर्ने, स्थानीय सहकारी क्षेत्रको प्रवर्धन परिचालन गर्ने। अब गमा छ एफएम सञ्चालन है। 100 वाटसम्मको एफएम रेडियो सञ्चालन अनुमति, नवीकरण र नियमन र खारेजी गर्न सक्छ स्थानीय तहले हैन। अनि त्यस्तै प्रदेश कानुनको अधीनमा रही एफएम सञ्चालन सम्बन्धी अन्य कार्य। त्यस्तै घमा छ स्थानीय कर हैन, सेवा शुल्क तथा दस्तुर उठाउन सक्ने भयो। सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही सम्पत्ति कर, घर बहाल कर, जग्गा, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क अनि विज्ञापन कर यस्तोहरू उठाउन सक्ने भयो है। त्यस्तै स्थानीय पूर्वाधार तथा सेवाको शुल्क निर्धारण, सङ्कलन र व्यवस्थापन गर्न सक्ने भयो। अनि अब यो ट्रेकिङ, कायाकिङ अनि क्यानोनिङ, त्यसपछि बन्जी जम्प अनि जिप फ्लायर, ऱ्याफ्टिङ, मोटर बोट यस्ता अन्य जल तथा क्षेत्रमा सञ्चालन हुने नवीन पर्यटकीय सेवा तथा साहसिक खेलको शुल्क लिन सक्ने भयो। जडीबुटी अनि कवाडी र जीवजन्तु कर निर्धारण, स्थानीय राजस्वको आधारमा विस्तार तथा प्रबन्धन, ढुङ्गा, गिट्टी, बालुवा, काठ, दाउरा आदिको के अरे खानिजन्य वस्तुको बिक्री तथा निकास शुल्क, सिफारिस, दर्ता, अनुमति, नवीकरण, त्यस्तै स्थानीय राजस्व प्रवर्धनको लागि प्रोत्साहन, यस्तो काम गर्न सक्ने भयो। अब त्यस्तै हाम्रो ङमा छौँ स्थानीय सेवाको व्यवस्थापन। स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी नीति, मापदण्ड, सेवा शर्त, योजना कार्यान्वयन र नियमन गर्न सक्ने भयो। त्यस्तै संविधानको धारा 302 को उपधारा 2 बमोजिम समायोजन भएका कर्मचारीको व्यवस्थापन हैन, अनि सङ्गठन विकास, जनशक्ति व्यवस्थापन, अनि त्यस्तै स्थानीय सेवाको व्यवस्थापन, सूचना सञ्चार प्रविधिको उपयोग, अब सर्वेक्षण गरी सङ्गठन संरचना तथा दरबन्दी निर्धारण गर्न सक्ने भयो। त्यस्तै जनशक्ति व्यवस्थापन तथा वृत्ति विकास अनि स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी अन्य कार्यहरू गर्न सक्ने भयो। त्यस्तै चमा छ स्थानीय तथ्याङ्कको अभिलेखन। तथ्याङ्क भनेको हाम्रो तथ्याङ्क सम्बन्धी नीति कानुनहरू बनाउन सक्ने भयो एउटा त। आधारभूत तथ्याङ्क सङ्कलन र व्यवस्थापन भयो। अब के के को तथ्याङ्क भनेको त जस्तै जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई अनि दर्ता र पारिवारिक लगतको अभिलेख तथा पञ्जीकरण राख्न सक्ने भयो। सूचना तथा सञ्चार प्रविधियुक्त आधारभूत तथ्याङ्कको सङ्कलन र व्यवस्थापन अनि स्थानीय तथ्याङ्क अभिलेख सङ्कलन सम्बन्धी अन्य कार्यहरू गर्न सक्ने भयो। त्यस्तै हामी स्थानीय स्तरका विकास आयोजना र परियोजनाहरूको बारेमा गर्न सक्ने भयो। अनि अर्को छ आधारभूत र माध्यमिक शिक्षा है, जमा छ यो आधारभूत र माध्यमिक शिक्षाको जिम्मा लिएको छ स्थानीय तहले। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा हैन, विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र तर्जुमा गर्न सक्ने भयो। सामुदायिक संस्था, गुठी र सहकारी विषय विद्यालय व्यवस्थापन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना हैन, त्यस्तै मातृभाषाको शिक्षा दिने अनि गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन अनि विद्यालयको नामाकरण, समिति तथा गठन व्यवस्थापन गर्ने भयो है। यस्तो कुराहरू भयो। अनि त्यस्तै हाम्रो आधारभूत स्वास्थ्य र सरसफाइ भनेको है, आधारभूत स्वास्थ्य र सरसफाइ तथा पोषण सम्बन्धी नीति कार्यान्वयन, मापदण्ड, आयोजना, तर्जुमा, त्यस्तै आधारभूत स्वास्थ्य, प्रजनन स्वास्थ्य र पोषण सेवाको सञ्चालन गर्न सक्ने भयो। अस्पताल र अन्य स्वास्थ्य संस्थाको स्थापना तथा सञ्चालन गर्न सक्ने भयो। त्यस्तै स्वास्थ्य सेवा सम्बन्धी भौतिक पूर्वाधार विकासको व्यवस्था गर्न सक्ने भयो। स्वच्छ खानेपानी तथा खाद्य पदार्थको गुणस्तरको चेक गर्ने भयो। त्यस्तै स्वास्थ्यजन्य फोहोर मैला सङ्कलन, पुनः प्रयोग, प्रशोधन, विसर्जनको सेवा शुल्क निर्धारण र नियमन गर्ने भयो। अनि अर्को हामी यहाँमा छ स्थानीय बजार व्यवस्थापन है, हाट बजार लाउने त्यस्तो खालको, वातावरण संरक्षण र जैविक विविधताको जिम्मा लिने भयो। त्यस्तै स्थानीय व्यापार वस्तुको माग आपूर्ति अनुगमन, जस्तै बजार तथा हाट बजार व्यवस्थापन, स्थानीय वस्तुहरूको उत्पादन, आपूर्ति, निकासी हैन, यो गर्ने भयो। स्थानीय व्यापार वाणिज्य सम्बन्धी पूर्वाधार निर्माण, स्थानीय वस्तु र सेवा व्यापारको मूल्य तथा गुणस्तरको अनुगमन गर्ने भयो। त्यस्तै स्थानीय स्तरका व्यापारिक फर्मको दर्ता, अनुमति, नवीकरण अनि खारेजी हैन, यस्तो भयो हैन। त्यस्तै भइसकेपछि के छ, स्थानीय व्यापारको तथ्याङ्क प्रणाली र अध्ययन अनुसन्धान भयो। त्यस्तै स्थानीय व्यापार प्रबन्धन सहजीकरण र नियमन, स्थानीय बौद्धिक सम्पत्तिको संरक्षण, त्यस्तो भयो हैन, लगभग यही नै हो। अनि त्यसपछि अर्को छ टमा चाहिँ स्थानीय सडक, ग्रामीण सडक र कृषि सडक र सिँचाइको लागि चाहिँ स्थानीय तहले, जस्तै स्थानीय ग्रामीण तथा कृषि सडक सिँचाइ सम्बन्धी नीति कार्यान्वयन योजना गर्ने भयो। स्थानीय ग्रामीण तथा कृषि सडक, झोलुङ्गे पुल, पुलेसा, सिँचाइ र तट सम्बन्धी गुरु योजनाको तर्जुमा कार्यान्वयन, मर्मत सम्भार हैन। त्यस्तै स्थानीय स्तरका सिँचाइ प्रणालीको निर्माण सञ्चालन। अनि अब ठमा छ गाउँसभा, नगरसभा र मेलमिलाप र मध्यस्थकर्ताको व्यवस्थापन गर्ने भयो। गाउँसभा वा नगरसभा सम्बन्धी नीति कानुन र कार्यविधि, स्थानीय स्तरका विषय क्षेत्रगत नीति तथा रणनीति, आवधिक तथा वार्षिक योजना, कार्यक्रम र बजेट स्वीकृति, सभाको समितिहरूको गठन र सञ्चालन, स्थानीय तहबीच साझा सरोकार तथा साझेदारीका विषयमा संयुक्त समिति गठन हुने भयो हैन। अनि त्यसपछि हामी स्थानीय अभिलेख व्यवस्थापन पनि भयो। स्थानीय अभिलेख व्यवस्थापन सम्बन्धी अनुगमन नियमहरू जस्तै जनसाङ्ख्यिकी, प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार, रोजगारीको अवस्था के छ, कुल ग्राहस्थ उत्पादन, प्रति व्यक्ति आय के हो, मानव विकास, लैङ्गिक सशक्तिकरण, यस्ता कुराहरू आबद्ध र चित्र तथा स्रोत नक्साको आधारभित्तिक अभिलेखन राख्नुपर्ने भयो। त्यस्तै सूचना अभिलेख केन्द्रको व्यवस्थापन तथा सञ्चालन, सार्वजनिक सम्पत्ति, सामुदायिक सम्पत्तिको अभिलेखहरू राख्नु पर्यो। अनि त्यस्तै अब ढमा के छ हाम्रो भने जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्न सक्ने भयो। स्थानीय जग्गाको नाप नक्सा किताबाट हाल साबिक रजिस्ट्रेसन नामसारी तथा दाखिल खारेज त्यस्तै जग्गा धनी दर्ता प्रमाणपत्र वितरण तथा लगत व्यवस्थापन पनि स्थानीय तहले गर्न सक्ने भयो। त्यस्तै भूमिको वर्गीकरण र अनुसारको लागत, सार्वजनिक प्रयोजनका लागि जग्गा प्राप्ति, मुआब्जा निर्धारण तथा वितरण हैन। त्यस्तै अब णमा छ कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सहकारी सम्बन्धीको जिम्माहरू लिने भयो। यसमा नीति कार्यान्वयन त भइहाल्यो सबैको। त्यसपछि सूचना, बजार, हाट बजारको पूर्वाधार निर्माण, साना सिँचाइ निर्माण, तालिम, प्रविधि प्रसार, त्यस्तै अब कृषि तथा पशुपन्छी प्राकृतिक प्रकोप तथा महामारी रोगको नियन्त्रण हैन। त्यस्तै पशुपन्छी चिकित्सक सेवाको व्यवस्थापन अनि उच्च मूल्ययुक्त कृषिजन्य वस्तुको प्रबन्धन गर्न सक्ने भयो। स्थानीय चरन तथा खर्क विकास व्यवस्थापन, पशु आहारको गुणस्तरहरू नियमन गर्न सक्ने भयो। यो सबै स्थानीय तहको अधिकार भयो। जस्तै अब तहमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन स्थानीय तहले गर्न सक्ने भयो। जस्तै सङ्घ र प्रदेशको कानुनको अधीनमा रही सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन, सञ्चालन र व्यवस्थापन, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा असहायको लगत अदावधिक परिचयपत्र वितरण अथवा सामाजिक सुरक्षा तथा सुविधाको व्यवस्थापन र वितरण स्थानीय तहले गर्ने भयो। त्यस्तै ज्येष्ठ नागरिकको क्लब, दिवा सेवा केन्द्र, भेटघाट स्थल हैन, सङ्घ तथा प्रदेशसँग समन्वयमा अपाङ्गता पुनर्स्थापन केन्द्र, ज्येष्ठ नागरिक केन्द्रहरू राख्ने भयो। सडक बालबालिका, अनाथ, असहाय र मानसिक असन्तुलन भएका व्यक्तिहरूको पुनर्स्थापना, ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन। अर्को थमा छ बेरोजगारको तथ्याङ्क सङ्कलन गर्न सक्ने भयो हैन। त्यसमा विभिन्न बेरोजगार सम्बन्धीको अब सङ्कलन, प्रशोधन र सूचना व्यवस्थापन गर्ने भयो। त्यस्तै अब स्थानीय स्तरमा रहेका स्वदेशी तथा विदेशी श्रमिकको लागत सङ्कलन, तथ्याङ्क सङ्कलन भनेको त्यही हो। अनि त्यसपछि कृषि प्रसारको व्यवस्थापन र सञ्चालन, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्न सक्ने भयो। यो भनेको कृषि प्रसार सम्बन्धी नियम भइहाल्यो एउटा। कृषि प्रसार तथा जनशक्तिको प्रक्षेपण, कृषकहरूको क्षमता अभिवृद्धि, प्राविधिक सेवा अनि बिउ बिजन, मल खाद र रसायन औषधिहरूको आपूर्ति उपयोग, कृषक समूह, कृषि सहकारी सम्बन्धी स्थानीय सङ्घ र संस्थाहरूको व्यवस्थापन गर्ने भयो। त्यस्तै खानेपानी तथा जलविद्युत आयोजनाको वैकल्पिक ऊर्जा, स्थानीय खानेपानी सम्बन्धी नीति कानुन बनाउन सक्ने भयो, खानेपानी महसुल निर्धारण गर्न सक्ने भयो, खानेपानीको सेवा व्यवस्थापन, 1 मेगावाटसम्मका जलविद्युत आयोजनाको सम्बन्धी स्थानीय स्तरको नीति कानुन मापदण्ड अनि स्थानीय तहमा वैकल्पिक ऊर्जा सम्बन्धी नीति बनाउन सक्ने भयो। यसरी भयो, ऊर्जा सम्बन्धी भयो। त्यस्तै विपद व्यवस्थापन पनि स्थानीय सरकारले गर्न सक्ने भयो। जस्तो विपद व्यवस्थापन सम्बन्धी नियम कानुन भइहाल्यो। अनि स्थानीय स्तरमा विपद पूर्व तयारी, प्रतिकार्य योजना, पूर्व सूचना प्रणाली हैन, सूचना प्रणाली तथा उद्धार राहत गर्न सक्ने हो। स्थानीय तटबन्ध, नदी र पहिरोको नियन्त्रण, विपद जोखिम क्षेत्रको नक्साङ्कन हैन, यो गर्न सक्ने भयो। त्यस्तै हामी जलाधार पमा छ, जलाधार, वन्यजन्तु, खानी तथा खनिज व्यवस्थाको संरक्षण गर्न सक्ने भयो है। यो भनेको अब यसको नीति नियम भइहाल्यो। पानी मुहानको संरक्षण गर्ने भयो, यो भन्न खोजेको चाहिँ हैन। त्यस्तै सामुदायिक भू संरक्षण, सोमा आधारित आय आर्जनको कार्यक्रम, भू संरक्षण, जलाधार व्यवस्थापन, खानी तथा खनिज पदार्थ सम्बन्धी सूचना तथा सङ्कलन, अनि गिट्टी, बालुवा, नुन, माटो उपयोग कर दर्ता, अनुमति र नवीकरण गर्ने भयो। त्यस्तै फमा छ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास, स्थानीय भाषाहरूको हैन संस्कृतिको यो चाहिँ संरक्षण गर्न सक्ने भयो, प्रवर्धन गर्न सक्ने भयो, त्यही नै हो। अनि अब यसमा के भनेको छ, उपदफा 3 को सर्वसामान्यतया प्रतिकूल असर नपर्ने गरी दियाएको विषयमा सङ्घ तथा प्रदेश कानुनको अधीनमा रही गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार दियाए बमोजिम भनेछ भने जस्तो अब खेलकुद र पत्रपत्रिका हैन, स्थानीय स्तरका खेलकुदको संरचनाको आधारमा निर्माण, सञ्चालन तथा विकास भयो। अनि स्थानीय स्तरको खेलकुद प्रशासन तथा सङ्घ संस्थाको नियमन र समन्वय, खेलकुद विकास र प्रवर्धन, खेलकुद प्रतियोगिता आयोजना र सहभागिता। त्यस्तै अब स्वास्थ्य भयो हैन। अनि अर्को भनेको विद्युत, खानेपानी तथा सिँचाइ जस्ता सेवाहरू, विद्युत वितरण प्रणाली सेवाको व्यवस्थापन, खानेपानी महसुल निर्धारण, यो भयो। अर्को भनेको सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क। अनि त्यसपछि वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैव विविधता सम्बन्धी भयो। अनि अर्को छ चमा छ सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धी।
अब स्थानीय नीति नियम बनाउने भयो, लक्षित समूहसँग स्थानीय योजना कार्यक्रम स्रोत, सामाजिक सुरक्षाको कार्यान्वयनको लागि सङ्घ प्रदेश र स्थानीय सङ्घ संस्थासँग सम्पर्क समन्वय है। त्यस्तै हाम्रो व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्कहरू भयो। मृत्यु, विवाह, बसाइसराई सम्बन्धीको दर्ता गर्ने भयो। व्यक्तिगत घटनाको स्थानीय तथ्याङ्क सम्बन्धी नीति कानुन मापदण्ड। त्यस्तै स्थानीय स्तरमा पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालयको संरक्षण, सम्वर्धन, पुनर्निर्माण। त्यसै सुकुम्बासी व्यवस्थापन पनि नगरपालिका तथा गाउँपालिकाको अधिकारभित्र पर्ने भयो। सुकुम्बासीको पहिचान र अभिलेख व्यवस्थापन, सुकुम्बासी सम्बन्धी जीविकोपार्जन र बसोबास र व्यवस्थापन है। त्यस्तै प्राकृतिक स्रोतको प्राप्त रोयल्टी, प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी सम्बन्धी नीति कानुन र मापदण्ड तथा नियमन। त्यस्तै प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको सङ्कलन, बाँडफाँड। त्यस्तै अब सवारी साधनको अनुमति पनि स्थानीय तहको नगरपालिका र गाउँपालिका। यातायात व्यवस्थापन सम्बन्धी स्थानीय नीति कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन। त्यस्तै स्थानीय सार्वजनिक यातायातको रुट निर्धारण, अनुमति, नवीकरण, खारेजी यस्तो भयो है। त्यस्तै अब उपदफा 1 र 3 मा उल्लेखित अधिकारका अतिरिक्त गाउँपालिका तथा नगरपालिकाको अन्य काम, कर्तव्य र अधिकार यस्तो भूमि व्यवस्थापन सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही, अब सङ्घीय प्रदेशको मापदण्डको अधीनमा रही व्यवस्थित बस्ती विकासको कार्य तर्जुमा कार्यान्वयन, एकीकृत बस्ती होइन। त्यस्तै स्थानीय स्तरमा अव्यवस्थित बसोबास व्यवस्थापन। त्यसपछि सञ्चार सेवा सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही स्थानीय क्षेत्रभित्र इन्टरनेट सेवा, टेलिसेन्टर, केबुल तथा तारविहीन टेलिभिजन होइन, यो गर्ने हो। त्यस्तै यातायात सेवाको व्यवस्थापन गर्ने भयो। अनि त्यस्तै वडा समितिको काम, कर्तव्य र अधिकार होइन। वडा समितिको काम, कर्तव्य र अधिकार के हो त भन्दा कार्यपालिकाको वडा समितिको काम, कर्तव्य र अधिकार भनेको अब यहाँ छ है त। वडाभित्र योजना तर्जुमा, कार्यान्वयन तथा अनुगमन है। वडाभित्रको योजना तर्जुमा, कार्यान्वयन तथा अनुगमन भयो। अनि के हो, सहभागितामूलक योजना तर्जुमा प्रणाली अनुसार बस्ती वा टोल स्तरबाट योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी बस्ती तथा टोल स्तरीय योजनाको माग सङ्कलन, प्राथमिकरण तथा छनौट गर्ने, टोल विकास संस्थाको गठन र परिचालन तथा वडाभित्र सञ्चालन हुने योजनाहरूको लागि उपभोक्ता समितिको गठन। त्यस्तै खमा छ तथ्याङ्क आदावेदिक तथा संरक्षण, निजी घर तथा घर परिवारको लगत राख्ने, ऐतिहासिक, पुरातात्विक, सार्वजनिक, धार्मिक यसको तथ्याङ्कहरू आदावेदिक गर्ने, खुल्ला क्षेत्र, चोक, घाट होइन, यस्तो भयो। त्यस्तै विकास कार्य भनेको बाल उद्यान व्यवस्थापन गर्ने, अनि अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार विकास केन्द्र सञ्चालन व्यवस्थापन, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, वडा तहको स्वास्थ्य संस्था तथा सेवाको व्यवस्थापन गर्ने, अनि खोप सेवा कार्यक्रमको सञ्चालन व्यवस्थापन तथा समन्वयन गर्ने, त्यस्तै पोषण कार्यक्रमको सञ्चालन तथा समन्वयन गर्ने भनेको छ होइन। यस्तै यस्तै कुराहरू धेरै छ यसमा। अरू भनेको इम्पोर्टेन्ट कुराहरू भनेको अर्को भनेको नियमन कार्य है। नियमन कार्य भनेको वडाभित्र सञ्चालित विकास योजना तथा संलग्न उपभोक्ता समितिहरू कार्यको अनुगमन तथा नियमन गर्ने। त्यस्तै सिकर्मी डकर्मीहरूलाई भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी तालिम दिने, खाद्यान्न, माछा मासु, तरकारी उपभोक्ता मूल्यसूची अनुगमन र उपभोक्ता हित, वडाभित्रको उद्योग धन्दा र व्यवसायको प्रवर्धन, हाट बजारको व्यवस्थापन गर्ने गराउने लगभग यही नै हुन्छ। त्यस्तै सिफारिस तथा प्रमाणित गर्ने के त, नाता प्रमाणित गर्ने, नागरिकता तथा नागरिकताको प्रतिलिपि लिनका लागि सिफारिस गर्ने, बहाल करको लेखाजोखा सिफारिस गर्ने, बन्द घर तथा कोठा खोल्न रोहबरमा बस्ने, मोही लगत कट्टाको जन्ममिति प्रमाणित गर्ने, यस्तो कामहरू होइन नियमन गर्ने के अरे सिफारिसमा भयो। अनि अर्को भनेको छ वडाबाट गरिने कार्य वा कार्यको नाममा हुनेछ, जस्तै न्यूनतम दर रेट होइन, के भन्छ यो कार्यपालिकाबाट वडा समितिको काम, कर्तव्य र अधिकार नतोकिएसम्म वडा समितिले यति बमोजिम काम, कर्तव्य र अधिकार प्रयोग गर्नेछ भनेको छ। काम कर्तव्य नतोकिएको अवस्थामा चाहिँ न्यूनतम दर रेट निर्धारण गर्ने, गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको निर्माण कार्य तथा अन्य सेवाको प्रयोजनका लागि निर्माण सामग्री, ज्याला, भाडा तथा महसुलको स्थानीय न्यूनतम दर रेट तोक्न सक्ने भयो। त्यस्तै सीमित समिति, उपसमिति वा कार्यदल गठन गर्न सक्ने भयो। कार्यपालिकाले आफ्नो काम कारबाहीको व्यवस्थित गर्न आवश्यकता अनुसार कुनै सदस्यको संयोजकत्वमा समिति वा उपसमिति गठन गर्न सक्ने भयो। त्यस्तै परिचालन र समन्वयन। त्यस्तै गाउँपालिका तथा नगरपालिकाले स्थानीय स्तरमा विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कार्य गर्दा आफ्नो क्षेत्रभित्र उपभोक्ता, निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था, सहकारी संस्था, गैर सरकारी समन्वय र प्रवर्धन र प्रोत्साहन गर्ने भयो। त्यस्तै कार्य विभाजन र कार्य सम्पादन। अनि त्यस्तै यति नियमावलीबाट पदाधिकारीको कार्य विभाजन वा काम कर्तव्य र अधिकार नतोकिएसम्मका लागि निजको काम कर्तव्य अधिकार यस्तो हुनेछ भनेर अध्यक्ष वा प्रमुखको काम कर्तव्य के हुनेछ त भनेर सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने, अध्यक्ष र प्रमुखको है। त्यस्तै सभा र कार्यपालिकाको बैठकको कार्यसूची तथा प्रस्ताव पेश गर्ने, वार्षिक कार्यक्रम तथा बजेट तयार गरी सभामा पेश गर्ने, सभाको अधिवेशन आह्वान र अन्त्य गर्ने, सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने, कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने। त्यस्तै उपाध्यक्ष वा उपप्रमुख कार्यपालिकाको सदस्य तथा प्रमुख प्रशासकीय अधिकृतलाई काजमा खटाउन सक्ने भयो। अनि त्यस्तै यदि वडाबाट समितिबाट सम्पादन हुने सिफारिस तथा प्रमाणित हुने विषय बाहेक प्रचलित नेपाल कानुन बमोजिम स्थानीय तहबाट गर्नुपर्ने प्रमाणित वा सिफारिस गर्ने, गाउँपालिका तथा नगरपालिकाको चल अचल सम्पत्ति हेरचाह गर्ने। त्यस्तै अब गाउँपालिका तथा नगरपालिका समिति, उपसमिति तथा वडा समितिको काम पनि रेखदेख गर्ने भयो। अनि सार्वजनिक सेवा प्रवाह सम्बन्धी गुनासो व्यवस्थापन। अनि 7 दिनभन्दा बढी समय गाउँपालिका नगरपालिका अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने, सभा वा कार्यपालिकाको तोकेको अन्य काम गर्ने। त्यस्तै अब उपाध्यक्ष वा उपप्रमुखको काम कर्तव्य के हुनेछ भनेको न्यायिक समितिको है। ल यो चाहिँ एकदम न्यायिक समितिको काम कसले गर्छ भने उपाध्यक्ष वा उपप्रमुखले। न्यायिक समितिको संयोजक भई काम गर्छ। न्यायिक समितिको संयोजक को हुन्छ भने उपाध्यक्ष अथवा उपप्रमुख हुन्छ। अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार पनि सम्हाल्न सक्ने। गैर सरकारी सङ्घ संस्थाको क्रियाकलापको समन्वयन गर्ने, उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वयन गर्ने, योजना तथा कार्यान्वयन अनुगमन, सभा तथा कार्यपालिकाद्वारा गठित समितिहरूको काममा सहजीकरण। अब 7 दिनभन्दा बढी समय गाउँपालिका नगरपालिकामा अनुपस्थित हुने भएमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउने, सभा तथा कार्यपालिका तथा अध्यक्ष वा प्रमुखले परित्यजन गरेको काममा तोकेको अन्य कार्य गर्ने। त्यस्तै वडा अध्यक्षको काम कर्तव्य के हुन्छ? वडाको समितिको अध्यक्ष भई कार्य गर्ने, वडा समितिको सदस्यको रूपमा काममा समन्वय र सहजीकरण गर्ने, वडाको विकास योजना बजेट तथा कार्यक्रम तयार गर्ने, वडाबाट कार्यान्वयन हुने योजना तथा कार्यान्वयन गर्ने गराउने सोको अनुगमन गर्ने, सिफारिस तथा प्रमाणित गर्ने। अनि 7 दिनभन्दा बढी समय वडामा अनुपस्थित हुने भएमा वडाको दैनिक प्रशासनिक तथा सिफारिस सम्बन्धी कार्य गर्न सम्बन्धित वडा समितिको कुनै सदस्यलाई जिम्मेवारी दिने। कार्यपालिका सभा वा वडा समितिले तोकेको अन्य काम गर्ने। त्यस्तै कार्यपालिकाका सदस्यको काम कर्तव्य, सदस्यहरूको काम कर्तव्य के हुन्छ भने कार्यपालिकाको बैठकमा भाग लिने, अध्यक्ष वा प्रमुखले तोकेको विषयगत क्षेत्रमा संयोजक वा प्रमुख भई तोकेको कार्य गर्ने, 7 दिनभन्दा बढी समय गाउँपालिका नगरपालिकामा अनुपस्थित हुनेमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउने। त्यस्तै कार्यपालिकाले तोकेको अन्य काम गर्ने भइहाल्यो। त्यस्तै अब बैठक र निर्णयमा के छ त? कार्यपालिकाको बैठक कम्तीमा महिनामा एकपटक बस्ने है, कम्तीमा भनेको छ, बढीमा त बढी बस्न पायो, कम्तीमा महिनामा एकपटक बस्ने छ कार्यपालिकाको बैठक। कार्यपालिकाको बैठकमा कार्यपालिका तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। 50% पुगेन भने चाहिँ पुगेन भनेर अनि त्यसपछि त्यो बैठक हुने छैन है। त्यस्तै कार्यपालिकाको बैठक निर्णय सर्वसम्मतबाट हुनेछ। अनि यदि सर्वसम्मतिबाट निर्णय हुन नसकेको कार्यपालिकाको तत्काल कायम रहेका सदस्यसँग बहुमत सदस्यबाट हुनेछ। कार्यपालिकाको बैठक निर्णय सम्बन्धी अन्य व्यवस्था संविधानको धारा 218 बमोजिम हुनेछ। त्यस्तै हाम्रो अधिकार प्रत्यायोजन भनेको छ कार्यपालिकाले आफूलाई प्राप्त अधिकारको केही अधिकार अध्यक्ष वा प्रमुख, उपाध्यक्ष वा प्रमुख, वडा समितिका सदस्य, आफू अन्तर्गतका समिति, उपसमिति वा प्रमुख प्रशासकीय अधिकृत वा अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। त्यस्तै परिच्छेद 4 मा छ सभाको बैठक र कार्यप्रणाली। सभाको बैठक कति हो? सभाको बैठक सामान्यतया वर्षको 2 पटक बस्नेछ, वर्षको 2 पटक बस्नेछ।
त्यस्तै सभाको बैठक अध्यक्ष वा प्रमुखले बोलाउनेछ। अध्यक्ष अथवा प्रमुखले बोलाउनेछ। सभाका 1/3 सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भनी अध्यक्ष वा प्रमुख समक्ष विषय वा कारण खुलाई लिखित अनुरोध गरेमा त्यो 15 दिनभित्र अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक बोलाउनु पर्ने हुन्छ। त्यस्तै सभाले बैठक बस्ने निमित्त समय, स्थान र बैठकको कार्यसूची सहितको सूचना बैठक बस्ने दिनभन्दा कम्तीमा 7 दिन अगावै अध्यक्ष वा प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले सभाको सबै सदस्यलाई पठाउनेछ। सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा सभाको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। सभाको बैठकको अध्यक्षता अध्यक्ष वा प्रमुखले निजको अनुपस्थितिमा उपाध्यक्ष वा उपप्रमुखले गर्नेछ। त्यस्तै सभाको बैठकमा बहुमतको निर्णय मान्य हुनेछ र मत बराबर भएमा सभाको बैठकको अध्यक्षता गर्ने व्यक्तिले पनि निर्णायक मत दिन सक्नेछ। सभाको बैठकको निर्णय सभाको अध्यक्ष गर्ने व्यक्तिले प्रमाणित गर्नेछ अनि प्रमुख प्रशासकीय अधिकृतले सभाको सचिव भई काम गर्नेछ। सभाको बैठक सम्बन्धी अन्य कार्यविधि सभा आफैले निर्धारण गरे बमोजिम हुनेछ। त्यस्तै परिच्छेद 5 मा छ सभाको व्यवस्थापन सम्बन्धी कार्यविधि है। सभामा विधेयक प्रस्तुत गर्ने विधि। कार्यपालिकाले गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र विषय सभामा विधेयक प्रस्तुत गर्न सक्नेछ। त्यस्तै यसको दफा प्रयोजनका लागि विधेयक भन्नाले सभामा पेश भएको ऐनको मसौदालाई जनाउँछ। सभाको व्यवस्थापन सम्बन्धी विषयमा प्रदेश कानुनमा अन्यथा व्यवस्था नभएसम्मका लागि परिच्छेद बमोजिम प्रक्रिया अपनाउने। विधेयक पारित र प्रमाणित गर्ने विधि छ हैन। त्यस्तै अब यो पनि त्यही दफा 20 बमोजिम भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य संख्याको बहुमतले पारित गरेमा 15 दिनभित्र सभाको अध्यक्षले त्यस्तो विधेयक प्रमाणित गर्नुपर्ने हुन्छ। त्यस्तै समितिको गठन। सभाले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नियमन बनाई कुनै सदस्यको संयोजकत्वमा लेखा समिति, विज्ञान समितिहरू बनाउन सक्ने हुन्छ। त्यस्तै कार्य सञ्चालन नियमावली बमोजिम सभाको व्यवस्थापन कार्यविधि सम्बन्धी अन्य विषय सभाले बनाएको कार्य सञ्चालन नियमावली बमोजिम हुनेछ। परिच्छेद 6 भनेको योजना तर्जुमा तथा कार्यान्वयन। योजना बनाई 24 मा छ, योजना बनाई कार्यान्वयन गर्ने। गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र विषयमा स्थानीय स्तरको विकासका लागि आवधिक, वार्षिक, रणनीतिक विषय क्षेत्रगत, मध्यकालीन तथा दीर्घकालीन विकास योजना बनाई लागू गर्न सक्नेछ भनेर। त्यस्तै गाउँपालिका तथा नगरपालिकाले बमोजिम योजना बनाउँदा दिएका विषयलाई प्राथमिकता राख्नु पर्यो। के विषयलाई भने आर्थिक वृद्धि र गरिबी निवारणको प्रत्यक्ष योगदान पुग्नु पर्यो, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त, जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढ्ने, स्थानीय बासिन्दाहरूको सहभागितामूलक जुट्ने हुनु पर्यो, स्थानीय स्रोत साधनको प्रयोग हुनु पर्यो, महिला बालबालिका पिछडिएका वर्गहरूको के हुनु पर्यो, प्रत्यक्ष लाभ पुग्नु पर्यो, लैङ्गिक समानता अनि दिगो विकास हुनु पर्यो हैन, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना गर्नु पर्यो। अनि त्यस्तै समन्वयमा कार्य गर्ने गैर सरकारी सङ्घ संस्था, उपभोक्ता समिति संस्था लगायतका सामाजिक तथा सामुदायिक सङ्घ संस्थासँग समन्वयमा काम गर्ने। स्थानीय तहसँग समन्वय गर्दा देहाय बमोजिम गर्नुपर्छ भनेर जस्तै स्थानीय तहसँग भएको सम्झौताको आधारमा कुनै अध्ययन सर्वेक्षण कार्यक्रम सञ्चालन गर्ने, आफ्नो वार्षिक योजना कार्यक्रम तथा बजेट स्थानीय तहको वार्षिक योजना कार्यक्रम बजेट समावेश गराउने, स्थानीय तहले तोकेको संयुक्त अनुगमन तथा प्रतिवेदन पेश गर्ने। त्यस्तै साझेदारी वा संयुक्त व्यवस्थापन कार्य गर्न सकिने, साझेदारी अथवा संयुक्त व्यवस्थापनमा कार्य गर्न सकिने। अनि त्यस्तै परिच्छेद 7 मा छ भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था। भवन निर्माण तथा सडक सम्बन्धी नक्सा पास नगराई भवन निर्माण गर्न नहुने, नक्सा पास गराएपछि मात्र भवन निर्माण, कुनै पनि गाउँपालिका वा नगरपालिकाले नक्सा पास नगराई भवन निर्माण गर्नु हुँदैन भनेको छ। अनि तर गाउँपालिका वा नगरपालिकाले तोकेको क्षेत्र र संरचनाको हकमा नक्सा पास नगराई पनि भवन निर्माण गर्न बाधा पर्ने छैन भनेको छ है। त्यस्तै अनुमतिको लागि दरखास्त दिनुपर्ने। गाउँपालिका वा नगरपालिकाको क्षेत्रमा भवन निर्माण गर्न चाहने व्यक्ति वा सरकारी कार्यालय भवन निर्माण गर्ने अनुमतिको लागि भवनको नक्सासहितको गाउँपालिका वा नगरपालिकाले तोकेको ढाँचामा गाउँपालिका वा नगरपालिकाको समक्ष दरखास्त म भवन बनाउँछु भनेर के गर्नु पर्यो त, अनुमतिको लागि दरखास्त दिनु पर्यो। त्यस्तै नक्सामा खुलाउनु पर्ने भने भवन निर्माण गर्ने नक्सामा अन्य कुराहरूको अतिरिक्त सो भवनको छुट्टै चर्पी अनि सोकपिट त्यस्तो भवन अर्को भवनसँग जोडी बनाउने भएमा सो भवनको छुट्टै किलास रहने गरी नक्सा खुलाउनु पर्ने। त्यस्तै हक भोगको निश्चय वा मन्जुरीको लिखित पेश गर्नुपर्ने। अनि त्यस्तै जाँचबुझ गर्ने। जाँचबुझ गर्ने भनेको भवन निर्माण गर्ने अनुमतिका लागि दरखास्त परेको 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले सो दरखास्त रितपूर्वक छ छैन जाँचबुझ गरी कुनै रित नपुगेको भए सो पुर्याउन लगाई रितपूर्वक दरखास्त परे द्याए बमोजिम गर्ने भनेको भवनको निर्माणबाट साँधिएर कसैलाई मर्का पर्ने भए आफूलाई मर्का परेको खुलाई 15 दिनभित्र उजुर गर्न आह्वान गर्नु पर्यो। त्यस्तै सदियारको घर दैलो र भवन निर्माण हुने ठाउँमा सबैले देख्ने गरी सूचना टाँस्नु पर्यो। त्यो सूचनाको उल्लेखित म्याद नागेको 3 दिनभित्र इन्जिनियर वा सब इन्जिनियर र अन्य कर्मचारी समेत संयुक्त रूपमा खटाई दरखास्तमा उल्लेख भए बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने कुरा जाँच गर्नु पर्यो। त्यस्तै प्रतिवेदन पेश गर्ने भनेको छ। दफा 31 ख बमोजिम खटिएका कर्मचारीले नेपाल सरकारबाट तोकेको बस्ती विकास सहरी योजना निर्माण सम्बन्धी मापदण्ड भवन निर्माण गर्न मिल्ने नमिल्ने कुराको प्रतिवेदन चाहिँ दिनु पर्यो। त्यस्तै अनुमति दिने भनेको माथिको अब प्रतिवेदन दिइसकेपछि 32 बमोजिम प्रतिवेदन प्राप्त भएको मितिले 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माण गर्ने अनुमति दिनुपर्ने हुन्छ। त्यस्तै उजुर परिएको हकमा चाहिँ निर्णय दिनुपर्ने अवस्था बाहेक यति बमोजिम प्रतिवेदन प्राप्त भएको मितिले 30 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको अनुमति दिन सक्नेछ। त्यस्तै नक्सा पास गर्ने अनि प्रमुख प्रशासकीय अधिकृतले कुनै भवन निर्माण गर्न अनुमति दिँदा त्यस्तो भवनको नक्सा समेत पास गर्नुपर्ने हुन्छ। अधिकृतले कुनै भवनको नक्सा पास गर्दा भौतिक विकास योजना र प्रचलित कानुन बमोजिम निर्धारित मापदण्ड अनुकूल हुने गरी नक्सा आवश्यक थपघट गर्न पास गर्न सक्नेछ। नक्सामा हेरफेर गर्न सक्ने हो। पास भएको नक्सामा पछि केही हेरफेर गर्नु परेमा तला थप्ने, मोहडा बदल्ने, लम्बाइ चौडाइ बढाउने त्यस्तो भयो भने फेरि नक्सा हेरफेर गरेर फेरि पास गर्नुपर्ने हुन्छ है। त्यस्तै सूचना दिने हो। यस परिच्छेदमा जुनसुकै कुरा लेखिया भए पनि यति बमोजिम प्राप्त प्रतिवेदन अनुसार अन्य कुनै कारणले भवन निर्माण गर्न अनुमति दिन नमिल्ने भएमा प्रमुख प्रशासकीय अधिकृतले त्यसको कारण खुलाई त्यस्तो प्रतिवेदन प्राप्त भएको मितिले 7 दिनभित्र दफा 28 बमोजिम भवन निर्माण गर्न अनुमतिको लागि दरखास्त दिने व्यक्ति वा सरकारी निकायलाई सूचना दिनुपर्नेछ। त्यस्तै उजरी दिन सक्ने भयो। त्यति म्यादभित्र अनुमति नपाएमा त्यस्तो म्याद नागेको मितिले यति बमोजिम दिएको सूचना चित्त नबुझेमा त्यस्तो सूचना पाएको मितिले 35 दिनभित्र भवन निर्माण गर्न अनुमतिको लागि दरखास्त दिने व्यक्ति वा निकायले अध्यक्ष वा प्रमुख समक्ष उजुरी दिनुपर्नेछ। उजुरी परेमा अध्यक्ष वा प्रमुखले सो सम्बन्धमा जाँचबुझ गरी भवन निर्माणको अनुमति दिनुपर्ने देखिएको यथाशीघ्र अनुमति दिनका लागि प्रशासकीय अधिकृतलाई निर्देशन दिनु। त्यस्तै भवन निर्माण गर्नुपर्ने अवधि भनेको भवन निर्माण गर्न अनुमति पाएको व्यक्तिले सरकारी कार्यालयको त्यस अनुमति पाएको मितिले 2 वर्षभित्र भवन निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तै जाँचबुझ र कारवाही भनेको छ। त्यस्तै गाउँपालिका वा नगरपालिका क्षेत्रमा कसैले निर्माण गरेको वा गरिरहेको भवनको सम्बन्धमा देखाएका कुराहरू जाँचबुझ गर्नु। त्यस्तो भवनको निर्माण गर्न नेपाल सरकारबाट स्वीकृत मापदण्ड अनुमति लिएको छ छैन, अनि त्यस्तै नक्सा पास भएको छ छैन, अनि त्यस्तै कुलो मन्दिर चोक ढल आदि पोखरी मिचेको छ छैन हेर्नुपर्ने भयो है। त्यस्तै पुनरावेदनमा भनेको अध्यक्ष वा प्रमुखले दिएको आदेशमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो आदेशको सूचना पाएको मितिले 35 दिनभित्र जिल्ला अदालत पुनरावेदन दिन सक्नेछ र त्यस्तो पुनरावेदनको सम्बन्धमा जिल्ला अदालतबाट भएको निर्णय अन्तिम हुनेछ। भवन संरचना भत्काउन र लागेको खर्च असुल गर्ने भनेको जब कुनै भवन संरचना त्यसको कुनै भाग भत्काउने आदेश भएमा त्यस्तो आदेश उप पुनरावेदन परेको जिल्ला अदालतमा त्यस्तो भवन र त्यसको कुनै भाग भत्काउने गरी निर्णय सदर भएको मितिले 35 दिनभित्र पुनरावेदन नपरेको पुनरावेदन गर्ने म्याद नागेको मितिले 35 दिनभित्र सम्बन्धित व्यक्तिले अध्यक्ष वा प्रमुखको आदेश वा जिल्ला अदालतको निर्णय बमोजिम त्यस्तो भवन संरचना र त्यसको कुनै भाग भत्काउनु पर्नेछ। त्यस्तै नक्सा पास सम्बन्धी विशेष व्यवस्था। अब नक्सा पास गर्नुपर्नेमा नक्सा पास नगरी वा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी बनाएको भवनको हकमा निर्माण सम्बन्धी मापदण्ड र संहिता पालना भएको रहेछ भने नगरपालिकाको ऐन प्रारम्भ भएपछि एक पटकका लागि दियाएको व्यवस्था गरी नक्सा पास गर्न सकिनेछ। सम्बन्धित व्यक्तिलाई 35 दिनको म्याद दिई प्रमाणसाथ दरखास्त दिनको लागि सार्वजनिक सूचना लाउने। त्यस्तै त्यो म्यादभित्र दरखास्त पर्न आएमा स्थलगत रूपमा प्राविधिक जाँचबुझ गरी साँच सदियार समेत बुझी भवन निर्माण सम्बन्धी मापदण्ड र संहिता पालन भए नभएको भन्ने सम्बन्धमा यकिन गर्ने।
भवन निर्माण सम्बन्धी मापदण्ड र संहिता पुरा गरेको यकिन भएमा हाल नक्सा पास गर्न वा स्वीकृत नक्सा हेरफेर गर्नका लागि दस्तुरको तेब्बर दस्तुर लिने। त्यस्तै वा जुनसुकै लेखिएका भए पनि अपार्टमेन्ट, हाउसिङ, होटल र अन्य व्यवसायी भवनको हकमा सो व्यवस्था लागू हुने छैन। त्यस्तै राष्ट्रिय भवन संहिता पालन गर्नुपर्ने। गाउँपालिका तथा नगरपालिकाको दफा बमोजिम नक्सा पास गर्दा नेपाल सरकारले निर्धारण गर्ने अनुसारको राष्ट्रिय नेपाल बिल्डिङ कोड चाहिँ फलो गर्नुपर्छ भन्छ भने राष्ट्रिय तथा प्रादेशिक मापदण्ड अवलम्बन गर्नुपर्ने भनेको एकीकृत बस्ती, त्यस्तै भूयोजना उपयोग छ भने त्यस्तोहरू पनि अवलम्बन गर्नुपर्ने भयो। त्यस्तै सडकको अधिकार क्षेत्र तोक्न सक्ने। गाउँपालिका तथा गाउँपालिका आफ्नो क्षेत्रभित्र स्थानीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र राइट अफ वे तोक्न सक्ने भयो। त्यस्तै न्यायिक कार्य सम्बन्धी व्यवस्था, न्यायिक समिति गाउँपालिका तथा नगरपालिकामा संविधानको धारा 217 बमोजिमको न्यायिक समिति रहन्छ। न्यायिक समितिको अधिकार क्षेत्र के हुन्छ त? न्यायिक समितिलाई दियाए विवादमा निरूपण गर्ने अधिकार हुन्छ। आलीधुर, बाँध, पैनी, कुलो र पानीघाटको बाँडफाँड तथा उपयोगमा, त्यसपछि अर्काको बाली नोक्सानी गरेको भयो भने, चरन, घाँस दाउरा त्यस्तो ठाउँमा झगडा भयो भने न्यायिक समितिले हुने हो। त्यस्तै ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको पाएको, त्यस्तै ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी पत्नी पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन, शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा, अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बेलासीबाट अर्काको घर जग्गा सार्वजनिक बाटोमा पानी झारेको, त्यस्तै सदियार जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिणामको जग्गा नछोडी बनाएको, अनि त्यस्तो कुराहरू चाहिँ न्यायिक समितिले गर्ने भयो। त्यस्तै आएको बाटो वस्तुभाउ निकाल्ने, निकास वस्तुभाउ चढाउने, त्यस्तै सङ्घीय वा प्रदेश कानुन बमोजिम स्थानीय तहले ऋण हुने भनी तोकेको अन्य विवाद। त्यस्तै न्यायिक समितिलाई दिएका विवादहरू मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्न अधिकार हुनेछ, मेलमिलापबाट मात्रै हुनेछ है। सरकारी, सार्वजनिक र सामुदायिक बाहेक एकाको हकमा जग्गा अर्काको हकमा चापी, मिची वा घुसाई खाएको, त्यस्तै सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक अन्य हकमा नपुग्ने अरूको घर जग्गा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद, अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट, गाली बेइज्जती, लुटपिट हैन, अनि पशुपन्छी छाडा छोडेको, योहरू मिलाप गराउन सक्ने भयो। अरूको आवासमा अनधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा आबाद भोग चलन गरेको, ध्वनि प्रदूषण गरेको, प्रचलित कानुनमा मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने, त्यस्तो भयो। अनि त्यसपछि अधिकार क्षेत्रको प्रयोग, न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समितिको संयोजक र सदस्यहरूले सामूहिक रूपले गर्नेछन् र बहुमतको राय न्यायिक निरूपणको समितिको निर्णय मानिनेछ भनेको छ। त्यस्तै जुनसुकै कुरा लेखिएको त भए पनि न्यायिक समितिको संयोजक र अर्को एकजना सदस्यको उपस्थित भएमा विवादको कारबाही र किनारा गर्न सक्नेछ। त्यस्तै समितिले संयोजक बाहेक अरू दुईजना सदस्यको उपस्थित भएमा विवादको किनारा गर्न बाहेक अरू कारबाही गर्न सकिनेछ। अनि त्यस्तै न्याय सम्पादनको प्रक्रिया के हो त? न्याय सम्पादन समितिले आफू समक्ष पेश भएको विवादको निवेदन दर्ता गरी दर्ताको निस्सा सम्बन्धी पक्षलाई उपलब्ध गराउनु पर्नेछ। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको निवेदनको कारबाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहन गरी दुवै पक्षको सहमति मिलान गर्नुपर्नेछ। त्यस्तै यहाँ छ यो बमोजिम न्यायिक समितिले अधिकार क्षेत्र प्रयोग गर्दा पति पत्नी बीचको ज्येष्ठ नागरिक संरक्षण सम्बन्धी विवाद पीडित हितको लागि सम्बन्धित पक्षलाई दियाएको अन्तरिम संरक्षणात्मक आदेश समेत पीडितलाई निज बस्ती आएको घरमा बसोबास गर्न दिन, खाना लाउन दिन, कुटपिट नगर्न, हैन, पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उपचार गराउन, यस्तो यस्तो दिने भयो। त्यस्तै लिखित जानकारी दिनुपर्ने भनेको न्यायिक दिनुपर्ने न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिले 35 दिनभित्र है, 35 दिनमा सम्बन्धित पक्षलाई सो निर्णयको प्रमाणित प्रतिलिपि दिनुपर्ने। त्यस्तै पुनरावेदन गर्न सक्ने। न्यायिक समितिबाट भएको निर्णय चित्त नबुझे पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने भयो। अनि मिलापत्र वा निर्णय कार्यान्वयन गर्ने। कार्यपालिकाले न्यायिक समितिबाट भएको मिलापत्र निर्णयको तत्काल कार्यान्वयन गर्नु गराउनु पर्नेछ। त्यस्तै अभिलेख राख्नुपर्ने भनेको अब मेलमिलाप भयो अथवा झगडा भयो भने त्यसको मेलमिलाप राख्नुपर्ने, के अरे अभिलेखहरू राख्नुपर्ने हो। अनि त्यस्तै परिच्छेद 9 मा चाहिँ गाउँपालिका तथा नगरपालिका वित्तीय अधिकार क्षेत्र भनेको कानुन बमोजिम बाहेक कर लाउन, उठाउन वा ऋण लिन नपाउने, कानुनले नदिएको क्षेत्रमा नपाउने। त्यस्तै एकीकृत सम्पत्ति कर र घर जग्गा कर, गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर र घर जग्गा कर लगाउनेछ। त्यस्तै अर्को छ यसमा कर लगाउँदा देहायका विषयलाई ध्यान दिनु भने घर जग्गाको आकार, प्रकार, बनावट, उपयोग अनि अचल सम्पत्तिको उत्पादनशील, नागरिकको जीवनस्तर अनि अचल सम्पत्तिको प्रचलित बजार मूल्य, सभाको उपयुक्त ठानेको अन्य आधार। त्यस्तै भूमि कर, मालपोत भने गाउँपालिका तथा अन्य नगरपालिकाले मालपोतको कर पनि लगाउन सक्ने भयो। त्यस्तै घर जग्गा बहाल कर अनि घर जग्गा बहाल कर, त्यस्तै व्यवसाय कर, बहाल बिरौटी शुल्क। गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेको हाट बजार र पसल वा सरकारी जग्गामा बनेको संरचनाको उपयोग बापत बहाल बिरौटी। त्यस्तै पार्किङ शुल्क गाउँपालिका तथा नगरपालिका आफ्नो क्षेत्रभित्र कुनै सवारीलाई पार्किङ सेवा उपलब्ध गराए बापत पार्किङ शुल्क लगाउन सक्ने। जडीबुटी तथा कवाडी जीवजन्तु कर अनि सेवा शुल्क भनेको गाउँपालिका वा नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेको cable car, trekking, catering, canoeing, bungee jump त्यस्तोमा चाहिँ सेवा शुल्क लिन सक्ने भयो। त्यस्तै कर शुल्क वा दस्तुर लगाउन नपाउने भनेको गाउँपालिका तथा नगरपालिकाले प्रचलित कानुन बमोजिम कूटनीतिक नियोग वा कूटनीतिज्ञलाई कर नलाग्ने विषयमा कर लगाउन सक्ने छैन। त्यस्तै प्रदेश र गाउँपालिका नगरपालिकाको दोहोरो अधिकार क्षेत्रभित्र कर निर्धारण, सङ्कलन तथा बाँडफाँड हुने भयो। त्यस्तै प्रदेश र गाउँपालिका अथवा नगरपालिकाको क्षेत्राधिकारभित्र रहेका देहाय बमोजिमको देहायका करको निर्धारण, सङ्कलन देहाय बमोजिम सवारी साधन करको दर निर्धारण तथा सङ्कलन प्रदेशले गर्नेछ। त्यस्तै तर गाउँपालिका वा नगरपालिकाले टाँगा रिक्सा र अटो रिक्सा र तिनीहरूको चाहिँ गर्न सक्ने भयो। घर जग्गा रजिस्ट्रेसन शुल्कको दर प्रदेशले निर्धारण गर्ने र सोको सङ्कलन गाउँपालिका वा नगरपालिका। विज्ञापन करको दर निर्धारण सङ्कलन गाउँपालिकाले गर्ने भयो। मनोरञ्जन कर सङ्कलन प्रदेशले निर्धारण गर्ने र सोको सङ्कलन। पर्यटन शुल्कको दर निर्धारण सङ्कलन सम्बन्धमा पदयात्रा पर्यटन शुल्क प्रदेशले निर्धारण गर्ने भयो। अनि उद्यान चिडियाखाना त्यस्तो छ भने चाहिँ गाउँपालिका नगरपालिकाले गर्ने भयो। त्यस्तै जम्मा भएको राजस्व रकम सन्तुलित र पारदर्शी रूपमा बाँडफाँड, राजस्व उत्पत्तिको आधार, राजस्व सङ्कलनको लागत अनि प्रदेश गाउँपालिका नगरपालिका जनतालाई पुर्याउनु पर्ने सेवाको क्षेत्र। त्यस्तै स्थानीय राजस्व परामर्श समिति हुनु पर्यो। गाउँपालिका वा नगरपालिकाको राजस्व सम्बन्धी परामर्शको लागि उपाध्यक्ष वा उपप्रमुखको संयोजक हुने भयो। उपप्रमुख प्रशासकीय अधिकृत अर्को हुने भयो। गाउँपालिकाले तोकेको कार्यपालिकाको सदस्य। त्यस्तै 5 जनाको समिति हुने भयो, 6 जनाको रहेछ। कार्यपालिकाको राजस्व महाशाखाको विभागीय शाखा प्रमुख पनि हुने भयो। त्यस्तै स्रोत अनुमान तथा बजेट सीमा निर्धारण भनेको अब गाउँपालिका तथा नगरपालिकामा प्राप्त हुने आन्तरिक राजस्व आय बाँडफाँड, प्राप्त हुने अनुदान, ऋण, अन्य आयको प्रक्षेपण, यसको समिति भयो यो पनि। अनि अरू विशेष के छ त हेर्दा बजेट तथा कार्यक्रम तर्जुमा समिति बनाउने भयो। यसमा पनि 4 जनाको समिति बन्यो, उपप्रमुख चाहिँ संयोजक हुने भयो। अनि ऋण लिन सक्ने गाउँपालिका तथा नगरपालिकाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको सीमाभित्र रही सम्बन्धित सभाबाट स्वीकृत गराई उत्पादनशील रोजगारमूलक आन्तरिक आय वृद्धि पुँजीगत कार्यको लागि आन्तरिक ऋण लिन सक्ने भयो। परिच्छेद 10 मा छ गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली। स्थानीय सञ्चित कोष भने प्रत्येक गाउँपालिका तथा नगरपालिका आफ्नो एउटा स्थानीय सञ्चित कोष रहनेछ। कोषमा देहायका रकमहरू रहनेछ। आफूले उठाएको राजस्व, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, नेपाल सरकारबाट प्राप्त अनुदान, प्रदेश सरकारबाट प्राप्त अनुदान, कुनै व्यक्ति सङ्घ संस्थाबाट प्राप्त रकम, यस्ता कुराहरू हुने भयो। त्यस्तै आकस्मिक कोष भनेको गाउँपालिका तथा नगरपालिका स्थानीय कानुन बमोजिम आकस्मिक कोष स्थापना गर्न सक्ने भयो। त्यस्तै बजेट पेश र पारित गर्ने भयो। अनि त्यस्तै भनेको आर्थिक वर्ष र आय व्ययको लेखा राख्ने भयो। खर्च गर्ने अख्तियारी र कार्यविधि। सभाबाट बजेट स्वीकृत भएको 7 दिनभित्र प्रमुख तथा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्ने हो। त्यस्तै सार्वजनिक खरिद गर्ने। सार्वजनिक खरिद भनेको नगरपालिकाले सार्वजनिक खरिद गर्नुपर्दा सङ्घीय सार्वजनिक खरिद ऐन बमोजिम हुनेछ। त्यस्तै सञ्चित कोषमा जम्मा हुने एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका तथा नगरपालिकाको सञ्चित कोषमा स्वतः जम्मा हुनेछ। त्यस्तै कारोबारको लेखा राख्नुपर्ने भयो अनि लेखा परीक्षण गराउनु पर्ने भयो। स्थानीय तहले आफ्नो आय तथा व्ययको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनु पर्नेछ।
स्थानीय तहले कानुन बमोजिम आफ्नो आय र व्ययको आन्तरिक लेखा परीक्षण गराउनु पर्नेछ। अनि आन्तरिक लेखा परीक्षणले औँल्याएका कैफियत सम्बन्धित अधिकारीले अन्तिम लेखा परीक्षण हुनुभन्दा अगावै सम्परीक्षण गराउनु पर्नेछ। त्यस्तै आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयन। स्थानीय तहले आफ्नो कार्यालयबाट सम्पादन गरिने कार्य मितव्ययी, प्रभावकारी, नियमित तथा कार्य दक्षतापूर्ण ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन प्रचलित कानुन बमोजिम कार्य गर्नुपर्नेछ। त्यस्तै रकमान्तर भनेको कार्यपालिकाको स्वीकृति वार्षिक बजेटको अधीनमा रही कुनै शीर्षकबाट पुँजीगत शीर्षकमा 25% भन्दा नबढाई रकमान्तर गर्न सक्नेछ। सूचना प्रविधिको प्रयोग। स्थानीय तहको आर्थिक कार्यप्रणाली प्रशासनिक काम कारबाहीमा एकरूपता कायम गर्न। त्यस्तै प्रशासकीय सङ्गठन र कर्मचारीको व्यवस्था। अनि वडाको जस्तो कार्यालय बनाउनु पर्यो, कार्य व्यवस्था वडाको कार्यालय त्यस्तो गाउँपालिका नगरपालिका वडाको केन्द्र रहने स्थानमा रहनेछ। कार्यालयको छाप निशान छाप प्रयोग गर्नुपर्नेछ। त्यस्तै प्रशासकीय सङ्गठन र कर्मचारीको दरबन्दी। अनि प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था भने गाउँपालिका तथा नगरपालिकाको प्रमुख प्रशासकीय प्रमुख रूपमा काम गर्न एक प्रमुख प्रशासकीय अधिकृत रहनेछ। अधिकृतको काम के हो? सभा र कार्यपालिकाको सचिवको रूपमा काम गर्ने, सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने, अध्यक्ष वा उपप्रमुखले निर्देशन, वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने, कोष तथा आर्थिक कारोबारमा हिसाब किताब अभिलेख दुरुस्त राख्ने, यो भयो। त्यस्तै कर्मचारीको समायोजन। यस ऐनमा अन्यत्र जेसुकै कुरा लेखिए भए पनि स्थानीय तहमा कर्मचारी समायोजन सम्बन्धी व्यवस्था प्रचलित सङ्घीय कानुन बमोजिम हुनेछ भने। त्यस्तै स्थानीय सेवाको गठन र कर्मचारी नियुक्ति। स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाको शर्त तथा सुविधा सम्बन्धी आधारभूत सिद्धान्त र मापदण्ड सङ्घीय कानुन बमोजिम हुनेछ भने। त्यस्तै प्रतिस्पर्धा सम्बन्धी व्यवस्था। स्थानीय तहको स्वीकृत स्थायी दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा यो ऐन प्रारम्भ हुँदाको बखतसम्म अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूलाई यो ऐन प्रारम्भ भएपछि लोकसेवा आयोगबाट सञ्चालन हुने खुल्ला तथा आन्तरिक प्रतिस्पर्धात्मक पहिलो विज्ञापनको परीक्षामा भाग लिन अवसर दिइनेछ। त्यस्ता कर्मचारीलाई पहिलो विज्ञापनको परीक्षामा सामेल हुन उमेरको हद लाग्ने छैन। त्यस्तै कर्मचारीको तलब। स्थानीय सेवाको कर्मचारीको सुरु तलब स्केल प्रदेश सरकारले तोके बमोजिम हुनेछ। काजमा पठाउन सक्ने। नेपाल सरकारले स्थानीय तहको मागको आधारमा उपयुक्त देखेमा बढीमा 2 वर्षको लागि स्थानीय तहबाटै तलब भत्ता खाने गरी निजामती सेवाको कुनै कर्मचारीलाई काजमा खटाउन सक्नेछ। त्यस्तै तहगत प्रणाली अपनाउने, त्यस्तै अवकाश कोषको व्यवस्था गर्न सक्ने भयो। परिच्छेद 12 मा छ जिल्ला सभा सम्बन्धी व्यवस्था। जिल्ला सभाको काम, कर्तव्य र अधिकार। प्रदेश कानुनले अन्यथा व्यवस्था नगरेसम्मका लागि धारा 220 को उपधारा 7 मा उल्लेखित काम, कर्तव्य र अतिरिक्त जिल्ला सभाको अन्य काम कर्तव्य। जिल्ला सभा भित्रका गाउँपालिका र नगरपालिका बीचको विकास निर्माण विषय पहिचान तथा व्यवस्थापन गर्न आवश्यक समन्वयन गर्ने अनि जिल्लाभित्र सरकारी तथा गैर सरकारी क्षेत्रबाट सञ्चालित विकास निर्माण सम्बन्धी कार्यक्रमको विवरण तयार गरी त्यस्ता कार्यक्रमको प्रभावकारी व्यवस्थापन र कार्यान्वयन गर्ने, त्यही नै हो। जिल्लाभित्रका गाउँपालिका र गाउँपालिकाको क्षमता विकासको लागि प्रदेश तथा सङ्घसँग समन्वय गर्ने, जिल्लामा रहने सङ्घीय प्रादेशिक सरकारी कार्यालय र गाउँपालिका नगरपालिकामा समन्वय गर्ने। त्यस्तै जिल्ला सभाको बजेट। जिल्ला सभालाई आवश्यक पर्ने बजेट नेपाल सरकार तथा प्रदेश सरकारले उपलब्ध गराउनेछ। त्यस्तै जिल्ला समन्वय अधिकारी तथा कर्मचारी सम्बन्धी व्यवस्था। जिल्ला सभाको प्रशासकीय प्रमुखको रूपमा काम गर्न एक जिल्ला समन्वय अधिकारी रहनेछ। जिल्ला समन्वय अधिकारीको काम भनेको जिल्ला सभा र जिल्ला समन्वय समितिको सचिवको रूपमा काम गर्ने, जिल्ला समन्वय सचिवको निर्णय कार्यान्वयन गर्ने गराउने, अनि जिल्ला सभाको आर्थिक कारोबारको हिसाब अभिलेख गर्ने, जिल्ला सभाको चल अचल सम्पत्तिको संरक्षण गर्ने, त्यो नै छ। अनि त्यसपछि जिल्ला सभासँग समन्वयन कार्य गर्ने, जिल्लामा रहेका नेपाल सरकारका अन्य प्रदेश सरकारका जिल्ला समितिसँग समन्वय गर्ने, जिल्ला सभा र जिल्ला समन्वय समितिको बैठक। अनि जिल्ला सभाको बैठक वर्षको कम्तीमा एकपटक र जिल्ला समन्वय समितिको बैठक महिनाको कम्तीमा एकपटक। जिल्ला सभाको बैठक भनेको वर्षको एकपटक र जिल्ला समन्वय समितिको बैठक भनेको महिनाको एकपटक कम्तीमा बन्ने। जिल्ला समन्वय समितिको प्रमुखले जिल्ला सभा तथा जिल्ला समन्वय समितिको बैठक बोलाउनेछ। त्यस्तै परिच्छेद 13 मा चाहिँ स्थानीय तहको सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्था। गाउँपालिका तथा नगरपालिकाको क्षेत्रभित्र सम्पत्ति संरक्षण भनेको छ सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्ति आफ्नो कोषबाट बनेको खरिद भएको, त्यस्तै ढल, नाला, पुल, आफ्नो स्वामित्वमा रहेको भवन, जग्गा, राष्ट्रिय निकुञ्ज, संविधान र प्रचलित कानुन बमोजिम नेपाल सरकार र प्रदेश सरकारको क्षेत्राधिकार बाहेकको अन्य प्राकृतिक सम्पदा योहरूको संरक्षण गर्नुपर्ने हुन्छ। त्यस्तै जिल्ला सभाको सम्पत्तिको संरक्षण। जिल्ला सभाको क्षेत्रभित्र देहाएका सम्पत्ति जिल्ला सभाको हक हुनेछ। जिल्ला सभाले त्यस्तो सम्पत्तिको रेखदेख, मर्मत र सम्भार तथा अन्य प्रबन्ध गर्नुपर्नेछ भने। त्यस्तै परिच्छेद 14 मा छ विशेष संरक्षित वा स्वायत्त क्षेत्र सम्बन्धी व्यवस्था। विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सक्ने। नेपाल सरकारले सामाजिक, सांस्कृतिक एवं आर्थिक विकासको लागि प्रदेश सरकारको परामर्शमा देहाएको कुनै क्षेत्रलाई नेपाल राजपत्रमा सूचना प्रकाशित गरी विशेष संरक्षित क्षेत्र कायम गर्न सक्ने भयो। कुनै एकभन्दा बढी जिल्ला अनि कुनै एकभन्दा बढी गाउँपालिका, नगरपालिका त्यस्तो। त्यस्तै विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने अनि विशेष कार्यक्रम गर्दा स्थानीय तहसँग समन्वय गर्ने। परिच्छेद 15 मा छ, विविधमा छ। यो भनेको स्थानीय कानुन बनाउने, स्थानीय कानुन बनाउन सक्ने भयो, सिफारिस गर्न सक्ने भयो। त्यसपछि सम्पत्ति, दायित्व तथा बजेटको स्थानान्तरण, त्यसै प्रदेश समन्वयन परिषद अनि सहयोग गर्नुपर्ने भने नेपाल सरकार तथा प्रदेश सरकारले गाउँपालिका वा नगरपालिकालाई दिएमा बमोजिम सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै वडाध्यक्षको उपनिर्वाचन सम्बन्धी व्यवस्था। वडाध्यक्षको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा कुनै कारणले रिक्त हुन गएमा बाँकी अवधिका लागि उपनिर्वाचनमा पद हुने। त्यस्तै जिल्ला समन्वय समितिको निर्वाचन। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख तथा सदस्यको पद संविधानको यति बमोजिम रिक्त भएमा सोही धाराको उपदफा 3 बमोजिम निर्वाचन गर्ने। शपथ। शपथ भनेको चाहिँ अब अध्यक्ष तथा प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र अनुसूची 2 बमोजिमको ढाँचामा सम्बन्धित जिल्लाको न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। अनि उपाध्यक्ष, वडाध्यक्ष र सभाका सदस्यहरूले चाहिँ अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र सम्बन्धित अध्यक्ष वा प्रमुखको अनुसूची 2 बमोजिमको लिनुपर्ने भयो। त्यस्तै सम्पत्ति विवरण पेश गर्नुपर्नेछ। सदस्यले पद धारण गरेको प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको सदस्यको नाममा रहेको चल अचल सम्पत्तिको सम्पत्ति विवरण पेश गर्नुपर्नेछ। त्यस्तै समानुपातिक समावेशिता कायम गर्नु पर्यो, आचार संहिता बनाएर लागू गर्नु पर्यो। त्यस्तै काम कारबाही बदर नहुने भने यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएता भए पनि गाउँपालिका र नगरपालिका कुनै सदस्यको स्थान पूर्ति नभएको कारणले मात्र गाउँपालिकाको काम रोकिने छैन। निर्देशनको पालना गर्नुपर्ने, कार्यपालिकाको अधिकार प्रयोग गर्ने भनेको छ। त्यस्तै कार्यवाहक भई कार्य गर्न सक्ने, अध्यक्षको पद कुनै कारणले रिक्त भएमा कार्यवाहक भएर। त्यस्तै सम्पर्क मन्त्रालय, स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा मन्त्रालय मार्फत राख्नुपर्ने छ। स्थानीय तहले प्रदेश सरकारसँग सम्पर्क राख्दा प्रदेश स्थानीय तह हेर्ने मन्त्रालयसँग, प्रदेश सरकारले कार्य नेपाल सरकारले गर्ने। त्यस्तै नियम बनाउने अधिकार नेपाल सरकारले आवश्यक नियम बनाउन सक्नेछ। यस ऐन बमोजिम हुने भनेको बाँकी सबै खारेजी र बचाउ भनेको बाँकी ऐनहरू योसँग जुधियो भने सबै खारेजी र बचाउ हुनेछ। यहाँ भएको लगभग यति नै हो है त। अनि अनुसूची 1 अनुसूचीको बारेमा यहाँ छ, जिल्लाहरूको बारेमा। Thank you.